आफ्नैबाट खुल्छ न परायाबाट खुल्छ, न आफ्नैबाट खुल्छ न परायाबाट खुल्छ, स्वर्गको ढोका त आमाको आशीर्वादबाट खुल्छ। नमस्कार, म श्रीराम, स्वागत छ मेरो च्यानलमा। आज म एउटा हृदय छुने हार्ट ब्रेकिङ स्टोरी सुनाउन चाहन्छु यहाँ, जसलाई सुनेर एकपटक मेरो आँखाबाट आँसु झऱ्यो। म तपाईँहरूको आँखाबाट आँसु झार्ला होइन, यो स्टोरी आमाको सम्मानका लागि सेयर गर्न चाहन्छु। The mother with one eye, एउटै मात्र आँखा देख्ने आमा। एउटा विधवा आमा जसको एउटा छोरा थियो, उसलाई पढाउनका लागि गाउँ छोडेर सहरमा एउटा बजारमा एउटा घरमा कोठा गरेर बस्नुहुन्थ्यो। जब छोरा हुर्कँदै थियो, उसले आमालाई घृणा गर्न थालेको थियो। आमाले स्कुल लिएर गएको पनि मन पराउँदैन थियो। आमासँग कहीँ देखिन चाहन्नथ्यो। ऊ आमालाई यसकारण घृणा गर्थ्यो कि उसका स्कुलका साथीहरू उसकी आमालाई घृणाको नजरले हेर्ने गर्थे। छोराको पढाइ खर्च र घर खर्च धान्नका लागि 3-4 ठाउँमा भाँडा माझ्ने र घर सफाइ गर्ने जागिर गर्नुहुन्थ्यो। बिचारीसँग आफ्नै सफाइका लागि समय थिएन। मैला धुइला भए पनि छोरालाई भेट्न स्कुलमा जाने गर्नुहुन्थ्यो, तर छोरा स्कुलमा हराउने गर्थ्यो। छोराले यो महसुस गरेको थियो कि आमाकै कारण मलाई स्कुलमा साथीहरूले घृणा गर्छ। ऊ रिसको आवेगमा कहिलेकाहीँ यो पनि भन्थ्यो कि आमा तिमी कहिले मर्छौ। उसको सोचाइमा यो पनि थिएन कि मैले यति भनिरहँदा मेरी आमालाई के होला। समय बित्दै गयो, हुर्कियो, बढ्यो। उसले त्यो पावरको सदुपयोग गर्यो र घरबाट निक्लियो। ऊ राजधानी छिर्यो, उतै जागिर गर्न थाल्यो, विवाह गर्यो, बच्चा भयो, अब सन्तान सुख सुविधामा व्यस्त भयो। उसले कहिल्यै यो सोचेन कि मेरी आमाको खबर के होला। उसले आफ्ना बच्चा बच्चीलाई समेत यो भनेन कि मेरी आमा कहाँ कसतिर के गर्दैछ। तर एक दिन छिमेकीको सहाराले आमा उसको घरसम्म आइपुग्नु भयो। उहाँको एक आँखे अनुहार र पहिरनले उसका बच्चाहरू तर्सिए। उसले यो थाहा पाएर आमालाई यति चौपट गाली गर्यो कि बिना जानकारी यहाँ कसरी आयो, अब दोबारा यो घरमा नआउनु। ऊ चिच्यायो, करायो, तर आमा शान्त भएर माफी मागेको इसारा गरेर त्यहाँबाट निक्लनु भयो। केही वर्षपछि छोराछोरीहरू हुर्कँदै गए। उनीहरूले जिद्दी गरे कि एकपटक हाम्री हजुरआमालाई भेटाइदिनुहोस्। उसले छोराछोरीको त्यो जिद्दीपनलाई टार्न सकेन। ऊ आमालाई खोज्न जाने तर्खरमा थियो। त्यतिकैमा उसलाई गाउँको स्कुलबाट निम्ता आयो कि पुराना विद्यार्थीहरूको रियुनियन प्रोग्राममा सामेल हुनका लागि। ऊ हतार हतार गाउँ जाँदै थियो। सबभन्दा पहिला ऊ आफ्नै पुरानो घरमा पुग्यो। घरमा गयो त ढोका बन्द थियो। उसलाई थाहा थिएन आमा यहीँ आउनुभएको छ। त्यतिकैमा एकजना छिमेकीले आएर भन्नुभयो, बाबु तिम्रो आमा त बित्नुभयो, तर तिमीलाई एउटा चिठी छाड्नु भएको छ। उसले हतार हतार त्यो चिठी खोल्यो र पढ्न थाल्यो। त्यो चिठीमा लेखिएको थियो, बाबु म बिना जानकारी तिम्रो घरमा पुग्दा तिम्रा बच्चाहरू तर्सिन पुगेकोमा क्षमा चाहन्छु। म हृदयदेखि नै दुखी छु कि जब तिमी हुर्कँदै थियौ तिमीले स्कुलमा तिम्रा साथीहरूमा थुप्रै अपमान र शर्मिन्दा महसुस गर्नु पर्यो। मैले यो थाहा पाएँ कि तिमी स्कुलको रियुनियन प्रोग्राममा सामेल हुन आउँदैछौ, तर म त्यहाँ नहुन सक्छु जब तिमी आउँछौ। यो नै सही समय लाग्यो कि जब तिमी बच्चा थियौ त्यति बेला के भएको थियो। तिमी त्यो दुर्घटनामा सामेल भयौ जुन दुर्घटनामा मैले मेरो श्रीमान गुमाएँ, तिमीले तिम्रो बुबा र एउटा आँखा गुमायौ। म मूर्छित भएँ यो थाहा पाएर कि अब मेरो छोरा हुर्कँदै गर्दा एउटै आँखाले मात्र यो दुनियाँ देख्न पर्नेछ। म चाहन्थेँ मेरो छोराले यो सुन्दर दुनियाँलाई दुईटै आँखाले देखोस् र मैले मेरो एउटा आँखा तिमीलाई दिएँ। मेरो प्यारो छोरा, म तिमीलाई अत्यधिक माया गर्छु र गरिरहनेछु from the bottom of my heart. म कहिल्यै पछुताइन कि मैले मेरो आँखा उसलाई किन दिएँ भनेर। म जहाँ छु खुसी छु र सन्तुष्टि छु यो थाहा पाएर, यो जानेर कि मैले तिमीलाई मेरो आँखा दिन पाएँ तिम्रो पूर्ण सुखी जीवनका लागि। सन्तान अवश्य पनि सबै एकै त हुँदैन। यो कहानी कहानी हो जस्तो पनि लाग्दैन, तर हृदय विदारक छ। यो कहानी सुनेर र हेरेर तपाईँका क्रिया प्रतिक्रियाहरू लेख्न नबिर्सनुहोला। म तिनैको आधारमा आगामी भिडियोहरू बनाउने गर्छु र तपाईँका क्रिया प्रतिक्रियाहरू सुन्न मलाई अत्यधिक मनपर्छ।
धेरै धेरै धन्यवाद।